रङ्गशाला बनाउन धुर्मुस सुन्तलीले सुरु गरे खुत्रुके महाअभियान। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि प्रदेश 2बाट 22,40,000 सङ्कलन भएको छ। नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ प्रदेश 2को संयोजनमा रङ्गशाला निर्माणको लागि महोत्तरीको बर्दिवासमा घोषणा गरिएको खुत्रुके अभियानमा यो रकम सङ्कलन भएको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसको उपस्थितिमा नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घका पदाधिकारीहरूले 22,40,100 रुपैयाँ सहयोग हस्तान्तरण गरेका हुन्। महासङ्घले प्रदेश 2को संयोजनमा खुत्रुके महाअभियान समेत सुरु भएको छ। धुर्मुसले आफ्नो तर्फबाट 1000 रुपैयाँ खुत्रुकेमा खसालेर अभियानको सुरुवात गरेका हुन्। कार्यक्रममा सहभागीहरूले पनि सहयोग गरेका छन्। सहयोगी मनहरूबाट सहयोग सङ्कलन गरेरै 4वटा बस्ती बनायौँ। कार्यक्रममा धुर्मुसले भने, अन्तिम पटक सहयोग गर्न आग्रह गर्दछु रङ्गशाला बनाउन। नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ प्रदेश 2का अध्यक्ष हिरा गौतमले 8वटै जिल्लामा सञ्चालित होटलहरू रङ्गशाला निर्माणको लागि खुत्रुके अभियानकै रूपमा खुत्रुके राखिने बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खुत्रुके महाअभियान सुरु भइसकेको छ। प्रदेश 2मा 22 लाख उठिसकेको छ। र अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।